खबरदार, हातपात नगर्नु त।
हातपात होइन, तपाईँ गोली खान हेरिराख्नु भएको छ। गोली खानु, हातपात नगर्नु, गोली खानु। त्यो भन्नु गोली खान्छ होइन।
के भन्छ हौ?
तपाईँको कागजप्रति आपत्ति छैन, तपाईँको मान्छेहरूको बोल्ने तरिका सुधार्नु पर्यो।
सार्वजनिक रूपमा नै उ गर्नुहुन्छ लु। होइन, यहाँ भन्नु त।
नबोल्ने।
होइन, सबैको अगाडि
एकछिन साइलेन्ट साइलेन्ट, ल ल
सबैको अगाडि भन्नु, सबैको अगाडि भन्नु त।
एकछिन एकछिन ल नगर्नु केटा,
अबदेखि मैले गर्नु
एकछिन एकछिन के मूर्ख भएको साथीहरू, एकछिन न अब एकछिन
केही हुँदैन।
ल मिडिया साथी आउनु त,
ल, मिडिया साथीहरू आउनु, उहाँले भन्नुहुन्छ म आजदेखि
हामी यता बस्छौँ। ल ल ठिक छ, माफी माग्ने भए माफी पाउँछ नि त, ठिक छ ल।
त्यसरी हुँदैन। भयो त, भयो त।
यसो गरौँ न त, उहाँले मिडिया मार्फत उहाँले बोल्नुहुन्छ होइन,
मिडिया मार्फत बोल्नुहुन्छ, भयो त, त्यति भएपछि भयो त भाइ। लु सर अलिकति
मैले भनिसकेँ त होइन त,
होइन, सानो भूमिका बाँधेर भन्नुहोस् न, भूमिका बाँधेर।
ल ल भन्नु नि त,
ल ठिक छ, ल माफी माग्नु पर्यो, ल ठिक छ।
किन मान्छेले गोली खायो नि त, हाम्रो मान्छेले त, मान्छे यार दुई तिनजना झन्डै झन्डै मरिरहेको छ,
साथीहरूलाई गोली खाएको छ, हेरिरहनु भएको छ केटाहरू।
भने त हो नि।
मान्छेहरू गोली खाएको छ। यो बोल्नु पर्यो क्या।
त्यसरी त भने
मुकुमलुङ हाम्रो मुन्धुम्मी स्थल हो, त्यो माथि तपाईँ बोल्नु पर्यो।
माथि अतिक्रमण हुन हाम्रै हो त्यो सबै।
त्यो सेमुक्ति कोकमा पनि हो, हाम्रै हो, त्यसले संरक्षण गर्नुपर्छ हामीले।
तर अब सामाजिक सञ्जालमा तपाईँले जे पाए त्यही नबोलिदिनु हुन, तपाईँले चाहिँ यहाँ माफी माग्नुहोस्
तर तपाईँले गर्दाखेरि यहाँ हाम्रो मान्छेले गोली खायो क्या।
सामाजिक सञ्जालमा ल मैले बोल्दिनँ अरू सामाजिक सञ्जालमा
न। त्यसरी कहाँ भयो त, म बोल्दिनँ भने
बोल्नु नि त, बोल्नु त।
के भन्नु, बोल्दिनँ बोल्दिनँ।
सामान केबल कार बनाउनु हुँदैन भनेर बोल्नु पर्यो।
ल केबल कार बनाउनु हुँदैन,
ल
अलिक मिलाएर बोल्नु
अलि मिलाएर बोल्नु यार, अलिकति मिलाएर
कस्तो मिलाएर
अरू बेला कसरी भाषण हान्ने त्यो मिलाएर भन्नु न।
बोल्नु।
मिलाएर भन्नु पर्यो क्या तपाईँले,
तिमीलाई बोलाउनु आइडी ब्याङ्कको बारेमा बोल्दा पनि टाउको दुख्ने होइन, केबल कारको बारेमा बोल्दा पनि टाउको दुख्ने।
त्यो नितान्त पहिचानवादीहरूको आन्दोलनमा अब आन्दोलनकर्मीहरूको होइन
के हो तिम्रो दाजुभाइलाई गोली लाग्दा पनि तिमी बोल्ने भन त त्यस्तो विषयमा तिमीलाई लाज लाग्दैन?
होइन, मैले बोलिसकेँ त अनि योभन्दा कति बोल्नु जेन्टल भन्नु
आत्मघात। ल अलि राम्रोसँग मिलाएर बोल्नुहोस् न।
हामी
मिलाएर बोल्नु न, मिडियाको अगाडि बोल्नु न, किनभने तपाईँको भोइस सबैले सुन्न चाहेको छ क्या जनताहरूले।
धरानमा राई भएर पनि चिन्ता छौँ त्यो विषयमा।
सुनिसकेँ, लाइभ
यहीँको लिम्बू भएर
सुनेकै छैन हौ, सुनेकै छैन।
गएको मलाई त के भन्नु ल भन्नु, ठ्याक्कै त्यही भन्नु,
राम्रो भूमिका बाँधेर बोल्नु न,
तपाईँले पर्दैन, धन्यवाद, मैले गल्ती गरेको छु, मैले मेरो गल्ती रियलाइज गरेको छु होइन।
लेखेरै दिनु, स्क्रिप्टै दिनु आज
आज उपरान्त सामाजिक सञ्जालमा यस्तो म तथा नाम गाली बेइज्जती
यो के हो,
अनि बोल्नु न त्यहाँबाट सधैँ मिडिया साथीहरू सुन्दैछ।
बोल्नु पर्ने पत्रकार हो।
के भन्नु पर्यो?
लु
होइन त्यो बारेमा तपाईँले थाहा छ, मुकुमलुङको बारेमा थाहा छ, त्यो बारेमा बोल्नु न।
ल आइन्दादेखि त्यो
एकछिन एकछिन सबैले सुन्नु है साथीहरू।
मुकुमलुङ नो केबल कारको विपक्षमा
आन्दोलनकारीको विपक्षमा म कुनै सामाजिक सञ्जालमा लेख्दिनँ, बोल्दिनँ।
भयो त।
होइन, अनि मुकुमलुङमा केबल कार बनाउने बारेमा तपाईँले बोल्नु पऱ्यो नि त, त्यहाँ त बोलेकै
मुकुमलुङमा केबल कार बनाउने बारेमा
त्यही होइन र विपक्ष भनेको।
छैन।
होइन, केबल कार बनाउने पक्षमा म
बोल्नु पऱ्यो नि त।
होइन, ऊ पक्षमा होस्, केही छैन।
बोल्दिनँ, विपक्षले के के गर्छन् त्यो सम्बन्धमा म बोल्दिनँ। मुकुमलुङ संरक्षणको लागि म तत्पर छु भनिदिनुहोस् यति भए
ल म बोल्दिनँ
होइन, तपाईँले किनभने तपाईँले त पैसा खायो भनेर आरोप आएको छ नि त, तपाईँले चिन्नु पऱ्यो। त्यो भएको हुनाले अब हाम्रो पक्षमा लाग्ने कि तपाईँ ढकालको पक्षमा लाग्ने बोल्नु पऱ्यो नि त।
त्यो कुरो पनि अहिले आउँछ फेरि, अहिले त्यो कुरो त भन्दैनौँ हामी।
अमर सर, हामी पत्रकार पनि यहाँ छौँ कि यो के त, यो के अलिकति प्रश्न पार्ने लिम्बू लिम्बू बाजेको देखियो
अब होइन,
ल उहाँ अमर
होइन,
बाजेको होइन,
दाइले प्रश्न पार्नु।
उहाँ चाहिँ किन यो
होइन होइन,
लिम्बू बाजेको होइन कुटेको।
उहाँलाई
यहाँ यसो छ हाम्रो कुटपिट
कुटपिट पनि भएको देखियो यहाँ।
कुटपिट भएको छैन, ए हाम्रो उहाँले सम्झाउन आएको
कहाँ भएर छैन, कुटपिट भएको छैन त्यो बोलेर हामी चाहिँ नो केबल कारको पक्षमा बोल्नेहरूको विरुद्धमा बोलेर गाली बेइज्जती गरेर सबैजना केबल कार चाहिँ विपक्षीमा बोल्ने चाहिँ योद्धाहरूको चाहिँ आत्मसम्मानमा घात पुग्ने, ठेस
अरे गाली
सुन्नु न, तपाईँ त पढे लेखेको मान्छे, उहाँसँग वार्ता किन नगर्नुहुन्छ?
पुग्ने कुराहरू
यही हो त समस्याको समाधान।
होइन। होइन, समस्याको समाधान हुन्छ, उहाँले रियलाइज गर्नुभएको छ। वास्तवमा हामी समस्याको समाधानकै खोजीमा छौँ, उहाँलाई खोज्दैन थियौँ, समस्याको समाधानै गर्छौँ।
सामाजिक सञ्जालमा कल्पनाले कारोबार गर्दै आउनु।
उहाँले स्वीकार गर्नुभयो, आज उपरान्त म केबल कारको पक्षमा बोल्दिनँ, मुकुमलुङ संरक्षण समितिको पक्षमा बोल्छु भन्नुभएको छ र सामाजिक सञ्जालमा हामीलाई गाली बेइज्जती गर्दिनँ भन्नुभएको छ र यो चाहिँ अब सकारात्मक कुरो हो।
पदम सर, हजुरले यो अहिलेको गतिविधिसँग यहाँको के छ?
मैले बोलिसकेँ,
अनि यो तपाईँ वार्तामा बस्नु भएको थिएन त?
यो कसको हो? ल लु भाइ,
वार्ताको
व्यक्तिगत
भोलि कुरा भेरेर होइन, दबाबले बोलेको भन्ने कुराहरू दबाब भेट्छ।
व्यक्तिगत खुसीले बोल्नु भएको कि दबाब?
मिडियाको अगाडि खुलेर भन्नुहोस्, खुसीले भन्नुहोस्।
होइन, यो खालको भिडियो हुँदैन।
नबोल्नु चाहिँ अब
हाम्रो
अब चाहिँ त्यसलाई नबोल्नु है, किनभने हाम्रो मान्छेले बोल्नुहुन्छ बोलिसक्यो नि त।
विराट।
बदनाम गर्ने काम।
तर अब